यो बुढेसकालको सहारा एउटै छोरा थियो। अब
हे भगवान त
3 लाख रुपियाँ निकाल्देऊ।
पुङ्गुर जस्तो छ, पुङ्गुर पाल्ने भने आउँछ।
मेरो दुःख र पीडामा
विदेश गइकन पैसा कमाउने, दिनदान फाल्ने, विदेश विदेश यहाँ आउनु।
होइन बा, अन्तिमचोटि बा, प्लिज बा।
किन नाचा लाग्छ होइन? किन के बोल्दैन यो? बोल्नु छैन, चाल्नु छैन, एक कुरो भएको छ यो। के भएको छ?
बा, तपाईँलाई थाहा छ त, म यति धेरै ऋणमा फसिसकेँ, यति धेरै ऋणमा फसिसकेँ। अब अन्तिम पटक बा म बङ्गुर पालन गर्छु, मलाई मात्र 3 लाख रुपियाँ निकालिदेऊ। त्यसपछि त यो सब ऋण त्यही बङ्गुर पालनबाट चाहिँ म पुरै पुरै तिर्छु।
हेर्दैनौ? आफू पुङ्गुर जस्तो छ, पुङ्गुर पाल्ने भने आउँछ। केही गरिन भएन। त्यत्रो माछा पालन गर्छु भन्यो, त्यो के के भन्छन् त्यो पलाएर हाल्छु, फेरि बैलर हाल्छु भन्यो, कहाँ लेस हाल्छु भन्यो, कोइलर भन्यो, त्यहाँ भन्यो, एकछिन फेरि कहाँ कालिज भन्यो। भया खरी कमरीबाट त सबै अलिअलि छोरा। यहाँ हुन्न हे, यहाँ उपाय केही छैन। अब म बड्डो यस्तो भइरहन्छ। एक त उहाँ घर केही भएन, त्यहाँबाट जो सबै गरी नगरी गरी हुक्क भइकन धिङ डाङ लागिकन कालो कतलो भइहाल्यो, सबै जग्गा जमिन गइगयो। अब फेरि म काठमाडौँ गर्छु बा, ओहो काठमाडौँ गएपछि त म सबै गर्छु भइन यहाँले काठमाडौँ ल्याइस्। अब अहिले बड्डीको हालत त्यसो है, अर्का घरमा पुछा लाउने के होइन, बड्डीले अब बट्टालाई पालै छ भनौँ त्यो समेतलाई पनि। ए नि अब बुहारी माइतै छ, यो हुन्न, खुरुक्कै विदेश जाने।
मलाई एकैचोटि मात्र यो 3 लाख निकालिदिनु। मलाई विदेश जान मनै छैन, मलाई त म विदेश जान्न, म यहीँ लास्ट अन्तिमचोटि बा प्लिज म 3 लाख मात्रै निकालिदेऊ कतैबाट, बरु गाउँबाट कसैलाई फोन गरेर भन्नु हुने हो कि के गरेर हुने हो, 3 लाख निकालिदेऊ, म यो व्यवसाय गर्छु। त्यसपछि तिमीहरू बा र आमालाई म राम्रोसँग राख्छु बा।
हे भगवान्, म कहाँबाट निकालिदिउँ 3 लाख रुपियाँ भने बेला कसले दिन्छ? पहिला दिदीले दिएर साहुले फोन गरेर आएको रहेछ, ए बड्डाउ कहाँ गयो तिम्रो छोरो भन्छ, कसलाई पनि फोन गरेर आएको रहेछ, हैरान छ। ए नि अहिले यहाँ 3 रुपियाँ निकाल्ने परेको छ।
अरू कुरा छोड बा, यति मात्र गरिदेऊ, जसरी पनि 3 लाख निकालिदेऊ बा, प्लिज प्लिज बा।
हे भगवान्, म कहाँ जाउँ त, अब कहाँबाट निकाल्नु? यो अर्का ठाउँ यहाँ भाडामा बसिहाल्छु,
मलाई हेर विदेश जान रहर छैन, बुढा बा र बुढी आमालाई म यहाँ एक्लै छोडेर म विदेश कसरी जाउँ भन त।
केही नमान। नेपाल अधिराज्यभरि संसारभरिका मान्छे जाने भने बाबाआमालाई छोडेर विदेश गएका छन्, पैसा कमाएका छन्, ए कति राम्रो गरी आएका छन्। अब बुढाबुढी त बस भइहाल्छ क्या, घर त यताउता काट्नु कुट्नु भइहाल्छ, त्यो केही हाम्रो चिन्ता केही नमान्नु।
अनि विदेशमा के रुखमा पैसा फल्या हुन्छ र भने बा, त्यहाँ कम दुःख हुन्छ, कम गाह्रो हुन्छ, समयमा खान पाइँदैन, समयमा लाउन पाइँदैन, हिँड्न पाइँदैन, डुल्न पाइँदैन रे। त्यहाँ त बिरामी भए पनि कसैले हेर्दैनन् रे। मलाई त डर लाग्छ बा, म त विदेश जान्न।
त्यो भए त दुनियाँको सबै मरिजान अन्त। म त कस्तो काम गर्न आएका छन्, कस्तो ऊ पल्लो पर अस्ति डाँडा आएर ऊ अस्ति विदेशबाट आएर कस्तो खरी काट्ने भोज गरेर आएको थियो, कति राम्रो गरेर आएको थियो, गरी गर्दा छन् गरे विदेश भन्ने विदेश नकमाउनु विदेश जानु।
होइन बा, म त नेपालमै के गरौँला भनेको छु, नेपालमै के गर्छु, म विदेश जान्न।
ठिकै छ, नजा विदेश, म मर्छु, मेरो लास हेर्लास्, त्यही लासले दिने रहेछ पैसा, अनि त्यसपछि जे गर्छ गर्लाई, नजा विदेश, म मरेपछि मात्रै मेरो लास हेर।
बा किन त्यसो कुरा गर्नुहुन्छ तपाईँ?
केही गरी भएन होला, सम्झाइ भएन, केही गरी भएन।
हुँदा हुँदा बाले पनि विदेश जानको लागि जबरजस्ती गराउनु लाग्यो। म विदेश जान रहरै छैन बा, तपाईँ मर्छु भन्नुहुन्छ। तपाईँ मर्छु भनेपछि तपाईँ म मरेको कसरी हेर्छु बा? तपाईँ मर्नुभन्दा त बरु म विदेशै जान्छु बा। तपाईँहरूको चाहना पनि म विदेशै जाओस् भन्ने छ भने म जान्छु बा। यो बुढेसकालमा मलाई तिमीहरूलाई छोडेर जान मन थिएन बा। ऋण धेरै छ थाहा छ, सबैले तिमीलाई गाह्रो बनाएको छ, तिमी गाउँ जान सकेका छैनौ।
भाडा तिर्न सकेका छैनौँ। ठिकै छ बाबु, म विदेश जान्छु, तिमी टेन्सन नगर, राम्रोसँग बस। अब त खुसी छौ नि?
अब खुसी छु छोरा। हेलो,
तपाईँ श्यामबहादुर धाबीको बुवा हो?
हो, फोन दिनुहोस् त त्यसलाई।
उहाँ त अब यो संसारमै हुनुहुन्न।
के अरे,
हो।
के भन्नुभएको यो?
हो, उहाँ हिजो मात्रै कम्पनीमा काम गर्दै गर्दाखेरि मेसिनमा च्यापेर उहाँको अकालमा मृत्यु भयो। भोलि नै उहाँको लास नेपाल आइपुग्छ। त्यही जानकारीको लागि मैले तपाईँलाई फोन गरेको। हस्, राखेँ बुवा मैले अहिले।
3 लाख रुपियाँ निकालिदेऊ।
पुङ्गुर जस्तो छ, पुङ्गुर पाल्ने भने आउँछ। विदेश गइकन पैसा कमाउने, दिन फाल्ने, विदेश जा, विदेश जा, यहाँ आउनु।
होइन बा, अन्तिमचोटि बा, प्लिज बा। बा र बुढी आमालाई म यहाँ एक्लै छोडेर म विदेश कसरी जाउँ?
क्या मर्यो र अब यो बुढेसकालको सहारा एउटै छोरो थियो। अब के गरौँ, के गरौँ?